गगन थापा दाईलाई म यति रिक्वेस्ट गर्न चाहन्छु,
भन्नुहोस्, यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ।
अब हामी न्यायको लागि तपाईँकोमा पनि आउँदैछु, तपाईँले कसरी न्याय दिनुहुँदो रहेछ हामी अब हेर्न चाहन्छु।
घरमा जानुहोस्, गगन थापाको श्रीमती छोरी छन्, जानुहोस्, लिएर जानुहोस्, हामी जान तयार छौँ, हामी जान तयार छौँ।
घरमा जाने अब हामी भेट्न आउँदैछौँ, हामीलाई न्याय चाहिएको छ।
गगन थापाको उयो थुतुनो ज्यादा क्या, मुख ज्यादा क्या। कुनै बेला बहुत विश्वास गरेको थियो गगन थापा। गगन थापाको के को, गगन थापालाई कुनै बेला वाह वाह गगन थापा, त्यो बेलामा त मोबाइल थिएन गुड लक भन्ने होइन त।
पत्र लेख्नुभयो।
मैले गगन थापालाई किन भन्नु, अरे ब्रदर गगन थापा विश्व प्रकाशको बारेमा म भनिदिन्छु सुन्नुहोस्। बाख्राको खोर तपाईँको कागजमा हुन्छ, किसानले त म गाउँमा देखेर आएको मान्छे हो, म हावामा बोलेको होइन। सुन्नुहोस्, यहाँ गाउँ गाउँमा बस्ती बस्तीमा के गरेको छ भनेदेखि यी दलालहरू, सुन्नुहोस् यहाँ दलालहरू, राजनीतिक दलालहरू, यिनै यही गगनेको बारेमा म बोल्दैछु। तपाईँको भरपाई सरपाई गाई गोठ के अरे बाख्रा गोठ सबै तपाईँको झोलामा हुन्छ। हेर्नुहोस्, निरीक्षण आउँदाखेरि घाँच घुच्च बाख्रा साख्रा ल्याए, अनि ल्याए बापत सय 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 रुपियाँ दिए, घाँस हालिदिनु पर्यो अनि सके बजेट। यसरी देश बन्छ। यिनीहरूलाई त घोप्टो पारेर लात हान्नुपर्छ भन्नुहुन्छ नि हाम्रो अभियानको सँग, लात हानिनेछ भन्छौँ हामी, बुझ्नु भएन? हामी लात हानिनेछ भन्छौँ हामी।
गगन थापाले अनुदानको पैसा खाए बाख्रा पालन गरेर भन्न खोज्नु भएको हो।
के अरे ब्रदर, डकुमेन्टहरू त्यहाँ गएर खोजाउन के के हुन्छ यिनीहरूको गद्दारहरूको। अनि ककलले त्यतिखेर यी गद्दारहरूलाई लात हानिनेछ, हान्नुपर्छ होइन, हानिनेछ भनिरहेछौँ हामी। आज तमाम नेपाली कृषकहरू हेर्नुहोस्, यहाँ सच्चा कृषकले अनुदान पाएको छ यो देशमा। एउटा गद्दार पूर्वतिर बोलिरहेछ, त्यही गद्दारले भनिरहेछ, के बोलिरहेछ? यी गद्दारलाई त घोप्टो पारेर भन्छौँ, लातै हान्नुपर्छ होइन, हानिनेछ। किन? अरे बाबा, उद्योग धन्दा चाहिँदैन, जुत्ता चाहिँदैन भनेर वक्तव्य दिने गद्दारहरूलाई हामी के भन्ने, को विद्वान भन्ने? हेर्नुहोस्, किसानले अनुदान पाउनु पर्नेमा झोलामा चाहिने बाख्राको खोर र झोलामा डकुमेन्ट बनाउने यी गद्दारहरू आज महाराज धिरारलाई गाली गरिरहेका छन्। तालुखुइले जो आँखा टिल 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 पारिरहेको हुन्छ नि गगन थापा कुनै बेला, हेर्नुहोस्, यही काठमाडौँको मान्छेले कुनै बेला ठुलो आशा र विश्वास गरेको व्यक्ति हो त्यो गगन थापा, तर आज त्यही व्यक्ति गद्दारी बोली बोलेर हिँड्दैछ। के बोल्दैछ, कुन धमाकले बोल्दैछ? अनि म धेरै कुराहरू भन्छु हजुरको। जस्तो हेर्नुहोस्, हामी अहिले हेर्नुहोस्, यसपालि म पनि तराईको मान्छे हो, तराईमा धान बालीमा व्यापक ह्रास आएको छ। हेर्नुहोस्, हामी गृहमन्त्रीलाई मात्रै गाली गरिरहेका छौँ शान्ति सुरक्षाको मामलामा। म त भन्छु कृषि मन्त्रीलाई ल्याएर 3 महिना गाउँमा तराईमा हलो जोताउनुपर्छ यिनीहरूलाई।
जस्तो विश्व के शेरबहादुर देउवा पछि गगन थापा विश्वप्रकाश आयो भने चाहिँ राम्रो अवसर आउँछ, राम्रो काल आउँछ भनेको यो पनि उस्तै नै हुन् शेरबहादुर देउवा जस्तै विश्वप्रकाश र गगन थापा पनि।
देउबा अब यिनी डेट एक्सपायर भइसके हो। अरे ब्रदर, मलाई के सोधिरहनुहुन्छ, दुइटै वक्तव्यबाट सोध्नु, त्यो वक्तव्य के दिइरहेछ त्यस्ता गद्दारहरूलाई? म त भन्छु घोप्टो पारेर लात हान्नुपर्छ भन्छ नि, म भन्छु हानिनेछ, हान्नुपर्छ भन्छु म। यस्ता गद्दारहरू, गद्दार अभिव्यक्ति दिनेहरूलाई आवाजहरू सुनिरहेका छैनन्। नम्बर 1 हजुरको जनआवाज उहाँहरूले सुनिदिनुपर्छ। यदि जनआवाज सदनमा पुग्नेले आज यो भुइँ मान्छेका आवाज सुनिँदैन भने यिनीहरूलाई यही महासागर भनौँ न, यो महाअभियानको साङ्लाले, जनसाङ्लोले बाँधेर हामी सडकमा चाहिँ ल्याउँछौँ। यति चाहिँ हामीलाई विश्वास छ। किनभने हेर्नुहोस्, यो देशमा अहिले जति पनि सहकारी पीडितहरू, ब्याङ्क पीडितहरू मान्छेहरू आएका छन्, अधिकांश मान्छेहरू हजुरको कृषि पेसामा या सामान्य एउटा आफ्नो जनजीवन भनौँ न जीविका उपार्जनको लागि व्यवसाय गर्दाखेरि सरकारबाट ऋण लिएको, त्यो पनि ऋण चाहिँ लघु एकदम गुणात्मक हिसाबले चक्रवर्ती हिसाबमा ब्याज बढ्दै गइरहेको र जति पनि हामीले निर्वाचित गरेर पठाएका मान्छेहरू नै दलाल भए। हिजो अस्ति कसले के झन्डा बोक्यो त्यो मतलब छैन। आज हामी उयो राष्ट्रिय झन्डा हेर्नुहोस्, वरिपरि यहाँ हेर्नुहोस्, यहाँ हामी जब यो देशमा झन्डा बच्यो भने हामी सबै बच्छौँ। बोकौँला नि साथी हो, तपाईँलाई काङ्ग्रेस मन लागे रात चार तारे बोक्नुहोस्, हत्ता हतौडा मन लाग्यो उहाँले बोक्नुहुन्छ, हलो कोदालो के के बोक्नुपर्छ, घन्टी बोक, अन्टी बोक, सारा संसार बोक, तर उयो झन्डा त जोगाउनु पर्यो नि सर, त्यति मात्रै हो हाम्रो। र अर्को कुरा हेर्नुहोस्, म एउटा माओवादी जनयुद्धमा जो छापामार हाम्रा मित्रहरू कमरेडहरूलाई म एउटा कुरा म भन्छु तमाम नेपाली जनतालाई तपाईँहरू चाहिँ यो के भन्छ डर, त्रास र धम्की नदिनुहोस्। चाहे जतिसुकै बलवान हात्ती होस् या चाहे दुब्लो मान्छे किन नहोस्, शिकार त्यही एउटा गोलीले जो पनि म अहिले बक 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 बोलिरहेको छु नि, म पनि सिद्धिने एउटै गोलीले हो। सबैभन्दा दुब्लो दुब्लो पातलो मान्छे पनि सिद्धिने एउटै गोलीले हो, तर त्यो ठाउँमा लाग्यो भने कुरो बुझ्नु भएन के? त्यही भएर जति पनि हामीले माथि शीर्षस्थमा हामीले पठाएका छौँ, हाम्रा भुइँ मान्छेका आवाजहरू, जनआवाजहरू सुनिँदैन भने मैले पहिले पनि भनेको छु, यसलाई उपहास यो नगरियोस्। हामी कसम हामी भन्न सक्छौँ, तर हामी चाहिरहेको त छैनौँ। हामी शान्तिपूर्ण यसलाई ल्यान्डिङ गर्ने अब विचारधारामा हामी सप्तरङ्गी इन्द्रेणी झैँ यहाँ छाइरहेछौँ। यहाँ धेरै रङका मान्छेहरू छन्। यहाँ कुरा बुझ्नु भएन, यहाँ कसैले ढमास नदिँदा हुन्छ। हामी 60 वर्ष नागिसकेको मान्छे एप्रोक्सिमेटली हामी चाहिँ के चाहन्छौँ भनेदेखि supporting to the youth people के भन्छ नि अङ्ग्रेजीमा ब्रदरहरू, तपाईँहरू अहिले युथ पिपललाई हामी चाहिँ साथ दिनै भनेर आएको हो। हामी नेता बन्न आयो, तर गद्दार वक्तव्य दिनेहरूलाई घोप्टो पारेर लात हान्नुपर्छ, हान्नुपर्छ होइन, अब हानिनेछ, हान्नुपर्छ।
यो देशको सुरक्षाकर्मी नेपाल प्रहरीको श्रीमती हुँ। त्यही भएर मैले के पनि भन्न चाहन्छु भने सुरक्षाकर्मीले हिजो राम्रो साथ सपोर्ट दिएको छ। अब हामीले कोही कसैलाई मार्ने होइन, हाम्रो अधिकार अब हामी लडे खोसेर लिने हो हामी। अब यो देशमा जबसम्म नारी अगाडि बढ्दैन तबसम्म यो व्यवस्था परिवर्तन हुन्छ जस्तो पनि लागेन। 77 जिल्लाका दिदीबहिनीहरूलाई यही मिडियाबाट मैले के आह्वान गर्न चाहनुहुन्छ भने यदि यो अभियानलाई र आफ्नो हक अधिकार लिन चाहनुहुन्छ भने सबै घरबाट तपाईँसँग जे जे छ त्यो लिएर उठ्नुहोस् र अगाडि बढ्नुहोस्। हवस् त, धन्यवाद।
सुरक्षाकर्मीले गोली ठोक्नुपर्ने मान्छेलाई सलाम ठोकिरहेको छ।
हामीलाई मर्न डर छैन, हामी हाम्रो हक अधिकारको निम्ति टाउकोमा कफन बाँधेर आएका छौँ साथीहरू।
जसलाई गोली ठोक्नुपर्ने त्यसलाई संरक्षण दिई सलाम ठोक्दैछ। यिनीहरूलाई गोली ठोक्नुपर्छ, यी विदेशी एजेन्टहरूलाई।
हामी मर्न तयार छौँ यो देशको निम्ति।
सबै नेपाली अनुहारका विदेशी एजेन्टहरूले देश सञ्चालन गरेको छ।
हामी मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामीलाई।
त्यसको लागि जेल बस्नु परेन, म बस्न तयार छु। र दोस्रो कुरा, यी तस्करहरू, यी बर्माबाट लखेटेका माडेहरू, यिनीहरूको घर घरबाट निकालेर थुत्नुपर्छ। र यी माडेका मुन्सीहरू छन् नि, प्रचण्ड नामका, तपाईँको माधव नेपाल नामका, र अहिले तपाईँको शान्ति के नाम आयो? शान्ति तिवारी नामका काङ्ग्रेसले पालिएका, काङ्ग्रेसबाट पक्ष पोषण भनिएका युवा नेता गगन थापालाई म भन्न चाहन्छु, गगन थापाको एरियामा भोट दिएर बसेका मान्छेलाई एउटा व्यापारीकोबाट 72 लाखको सामान उठाएर ती पीडित हामीसँग आए। कहाँ छौ गगन थापाजी? यस्तै तस्कर मिटर ब्याजेर पालेर बस्छौ तिमी। तिमी सचेनौ भने तिम्रा घरमा पनि हाम्रो अभियान आउन विलम्ब गर्दैन, विलम्ब गर्दैन।
बेर लाग्दैन
यो चुनौती हो, यो चुनौती हो, यो चुनौती हो। फेरि पनि ब्याङ्कमा एउटा तस्कर नामको, गुन्डा नामको रिकभरी भन्ने छ। त्यो रिकभरीलाई छातीमा समातेर जनताका सम्पत्ति सेटिङमा खाएको छ। पछार्छौँ, त्यसलाई पछार्दाखेरि नेपालको संविधान आकर्षण भएछ भने जेल बस्न देवी सरलाई जान तयार छ, देवी सरलाई जान तयार छ।
गगन थापा दाईलाई म यति रिक्वेस्ट गर्न चाहन्छु।
भन्नुहोस्, यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ। यसले यसको एरियामा भोट लिएको मान्छेको एउटा ब्याङ्कले, मेगा ब्याङ्कले सामान लुटेर जाँदाखेरि यो किच्चा हाँसेर बस्ने।
बहिनी भन्नुहोस्।
अब म गगन थापा दाईलाई यति रिक्वेस्ट गर्न चाहन्छु, अब हामी न्यायको लागि तपाईँकोमा पनि आउँदैछु, तपाईँले कसरी न्याय दिनुहुँदो रहेछ म हामी अब हेर्न चाहन्छु।
घरमा जानुहोस्, गगन थापाको श्रीमती छोरी छन्, जानुहोस्, लिएर जानुहोस्, हामी जान तयार छौँ, हामी जान तयार छौँ।
घरमा जाने अब हामी भेट्न आउँदैछौँ, चाहिएको छ, अन्याय गरिराखेको छ,
पूर्व पश्चिमबाट मिटर ब्याज जो आउँदै हुनुहुन्छ तपाईँहरू यहाँ आउनुहोस्, त्यहाँ होइन शान्ति वाटिका जाने, शान्ति वाटिका जाने होइन।
तर एउटा कुरा यहाँहरूले के बुझ्नुहोस् भने मिटर ब्याजी पीडितहरूको नाममा कानुन बन्यो, कानुन बनेको छ, कानुन बन्यो, सिडिओ कार्यालयमा एउटा इजलास पनि बस्यो, समिति पनि बन्यो। त्यो समिति, त्यो इजलास कसले किन्यो? यिनै मिटर ब्याजी तस्कर 16जना माडे तस्करहरूले र यिनै नेताहरूले, यिनै नेताहरूलाई मिटर ब्याजीले किनिदियो भने यो देशको प्रधानमन्त्रीको हैसियत के रहेछ, यो देशका दलको हैसियत के रहेछ? मिटर ब्याजीले कानुन किनिदियो, संविधान किन्यो, योभन्दा लज्जास्पद के हुन्छ?